नमस्ते and welcome to my YouTube channel. So guys, finally आज पनि हामी सदाझै मुकबाङ लिएर आइसकेका छौँ। हाम्रो मुकबाङमा रहेको छ नुडल्स। आज चाहिँ एकदम स्पाइसी नुडल्स, अझ स्पाइसी त हाल्नै बाँकी छ, 3 स्पाइसी हो यो चाहिँ। अनि दिदी बहिनी चाहिँ होइन यत्तिकै नर्मली मुकबाङ गर्नेछु। आज चाहिँ हामी खाजाको साथमा लिएर आएर आएको छु। अनि साथमा हाम्रो एग पनि रहेको छ, अनि वाटरमेलन, अनि यहाँ सलाद पनि रहेको छ, ससेज, अनि यहाँ रहेको छ पिउनको लागि पनि। सो let's go guys, अन्तिमसम्म हेर्नु होला है त।
अब सुरु गरौँ ल।
हुन्छ दिदी।
हामी सुरु गर्छौँ गाइस, हेर्दै गर्नु होला, के कस्तो लाग्छ कमेन्टमा सुझाव दिनु होला।
यो सबै हालिदिने
अनि सबै त अनि पिरो खान सक्दैन भने पनि ठिकै हाल्दा हुन्छ, धेरै हाल्नु पर्दैन।
यो नुडल्स भनेकै पिरो खाने हो, अनि नत्र अर्थै रहेन नि होइन। आमामा यो धेरै हुँदैन नि, यो नुन होइन, कति
नुन होइन नि, मसलाहरू एउटा नुन देख्छ गाइस।
सबै हाल्छ है, किनभने नर्मली यो त च्यालेन्ज हो नि त, पिरै खानुपर्छ दिदी, सबै हाल्नुपर्छ है, च्यालेन्ज हो।
मलाई भन्नै पर्दैन, म सबै हाल्छु।
च्यालेन्ज हो, हार्नेलाई सुनको बाला, न जित्नेलाई सुनको माला, हार्नेलाई गुणको माला। अनि के हो यो जम हुन्छ त अनि मेरो त
त्यो उयो भएर नि यसरी खोल्नुपर्छ।
Oh my God. के हो मेरो त कालो देखेछ त है गाइस।
आउनु कस्तो रातो देख्ने हो, कालो मोलेकै छैन त, अनि कालो नदेखेर के जस्तो देख्छ फेरि। मोल न राम्रोसँग। अलि हामीले त्यो बोल्दा बोल्दै अलि चिसो भएर त्यो उयो भएको क्या, त्यो अलि च्याप च्याप भएपछि जमेछ।
जमिसकेछ। Welcome गर्दा गर्दै नत्र तातै छ नि।
यो चाउचाउ त्यस्तै हो क्या हुन, अलिकति यसमा अझ पानी पनि थोरै राख्नुपर्छ कि, अनि त्यही भएर।
राखिदिने त पानी थोरै
पर्दैन हौ, ऊ एउटाले त भात मले जत्तिकै गर्छ त।
ए अहिले त मेरो त कस्तो राम्रो
यस्तो गर्ने हो कि
आज मेरो रातो भयो,
खाना चाहिँ सक्छ सक्दैन थाहा छैन।
एकदम पिरो छ जस्तो छ। Oh my God, हामी यस्तो छौँ गाइस, तपाईँहरूलाई थाहा छँदैछ।
खाजा हामी खाजामा पनि दिदीबहिनीले हेर्नु नि कति धेरै लिएको छ।
आज त पानी पर्ला जस्तो छ है जो चाहिँ।
गुटुङ गुटुङ भनेर है।
त्यही त, बिस्मिल्ला सुरु गरे गरौँ है।
सुरु गरे गरम है रे।
अन्डा त आज राख्नै बिर्सेछ मैले त।
हामी अन्डा राख्छौँ त, म राखिदिइहाल्छु नि, तिमीले पनि राख्यो।
तपाईँलाई चाहिँ ठुलो नराखेर मलाई चाहिँ होइन नि चट्ट।
एउटै हो अन्डा त, एउटा चाहिँ फुटेको भयो गाइस, त्यही भएर। ससेस नै हो है,
दिदी कति पिरो।
पिरो छ अनि पिरो त हुन्छ नि।
Oh my God, तपाईँले सबै हाल्नुभयो?
अँ
मेरो त पिरो भएको छ।
त्यही। अनि यो चाउचाउ नै पिरो 2X। मैले उयो ल्याऊ भनेको तिमीलाई झन् के अरे त्यो अर्को पनि आउँछ नि त्यो ब्ल्याकमेल हो, त्यसले पिरो हुँदैन त्यति।
कहाँ 2x 3x हो।
अबै कति पिरो थियो त, खान सक्दैन गाइस।
अनि ससेज पनि लिनु नि दिदी, तपाईँ ससेज खाँदै गर्दै गर्नु।
पिरो भएन। हाम्रो चाहिँ खरबुजा पनि छ है, वाटरमेलन पनि, तर लास्ट पिरो छ गाइस।
यो त थोरै हालौँ। हजुरलाई यो चाहिँ मनपर्छ होइन?
यही खान्छु। कति उयो भएको छ, पिरो भएको त। हामी दिदीबहिनी चाहिँ खासै 2X spicy noodle भन्दा नि अरू नर्मली ब्ल्याक मेलहरू चाहिँ मिठो लाग्छ मलाई नि। Oh my God,
अति पिरो रहेछ है। आज के पनि बिर्सेछ भने क्लिनिक साथमा राख्ने बिर्सेन के के।
बिर्सिएन त। हामी त्यो चाहिँ उयो खाएको गाइस, खाजा।
एकदम पिरो।
भातै छैन तल खसेको।
आजको मिठो छ है काँक्रो।
आज त कस्तो मिठो। खरबुजा पनि खाँदै गर फुल गरम छ क्या। जति पिरो उति मिठो हुने क्या हामी छोरी मान्छेको जातले चाहिँ है। जति पिरो भने खानु छोड्दैन गाइस, भोलिपल्ट फेरि सम्झिन्छ।
कहाँको हामी छोरी मान्छे मात्र, अहिले त हामीले भन्दा धेरै छोरा मान्छेले खान्छ।
छोरा मान्छेले मुखबाङ गर्नेले मात्रै खान्छ, नत्र खाँदैन हो।
खान्छ हो मुखबाङ नगर्ने नि।
हाम्रो घरमा त कसैले खाँदैन, म मात्रै हो चाउचाउ खाने। दुईवटा खानु तपाईँले।
कस्तो पिरो,
पसिना आउनु जस्तो हुन्छ त।
कस्तो पिरो हुने क्या है। सो गाइस
लास्टै पिरो छ।
माइन्ड नगर्नु होला, मान्छे रातो रातो भइसक्यो।
मान्छे रातो होइन, मुखै तातो हो।
हामी चाहिँ
च्यालेन्ज खेल्नुपर्ने अझ है।
त्यही त, हामी खाजा त डेली खाइरहन्छ, आज चाहिँ मुकबाङ बनायो। यसो पिरो त खाइरहनै हुन्छ नर्मली है, भिडियो नबनाएको मात्रै हो।
तर यति साह्रो पिरो चाहिँ खाँदैन। पिरो छ। होइन कति पिरो।
कहाँ तपाईँले त काप्रोलाई नै खुवाउनु भएको त।
अबै बाहिर त गुटुङ गुटुङ भन्छ त। आज पुरै पानी पर्न थालेको छ गाइज। प्लानै चौपट हुने भयो।
त्यही त,
बाहिर घुम्न जाने भनेको त।
टिकटक बनाउने कसरी यस्तो पानीमा अब
ससे सुनाउ न। ओ my God, पुग्यो।
आधी खाएको छैन पुग्यो होला।
ससे खाऊ न, कस्तो मिठो।
मलाई त मन पर्दैन ससेस मन नपर्ने को को हुनुहुन्छ हाजिर हुनु त।
खाएको राम्रो, कहिले काहीँ खानुपर्छ। हिजो वाटरमेलन कस्तो मिठो थियो, आजको त कस्तो छ्यामछ्याम पानी जस्तो भयो। आज अर्कै काटेको क्या।
यसरी खाना
हिजो त कस्तो मिठो थियो हो, गुलियो न गुलियो। यो चाहिँ अलिक पानी धेरै थियो।
गुलै छ।
अरू भने तिमीलाई बेसी खानुपर्ने छ त्यो वाटरमेलन, किन भन न। तिम्रो पेट दुखिरहेछ नि त, झन् त्यही माथि पिरो खा। जति पेट दुख्यो नि पिरो खानु चाहिँ छोड्दैन गाइस, त्यही भएर हो।
अहिले के हुनु,
खास गरेर यो बिरामी बिरामी छ, त्यही भएर हामीले च्यालेन्ज नगरेको।
बिस्तारै खाएन के हुँदैन नि त।
तिमी ससे नखाने भने नखाउ न त यो।
मलाई ससेस पनि मिठो लाग्छ।
पिरो मिठो छ हौ तर।
अँ।
तर हाम्रो चिसो भइसक्यो कि, छिटो छिटो खानु पर्यो।
मेरो ताती छ। अन्डा मेरो नि खाऊ।
ए, म चाहिँ कहाँ अन्डा चाहिँ त्यो हो र। यसरी अन्डामा यसो गर्नु नि दिदी, यसरी रिलिक्क गर्नु अनि मिठो हुने रहेछ, पिरो कम हुने क्या। यो मुख वरिपरि पुरै पोलिसक्यो।
हामीले खाने अरू नर्मल चाउचाउ खान्थ्यो क्या है, त्यो पिरो चाहिँ त्यति खाँदैन क्या।
मलाई एक्लै हुँदा यति धेरै खान सक्दैन क्या, दिदी बहिनी भएपछि मात्रै हो।
मेरो आँसु आयो।
म पुछिदिन्छु नि, के भयो, हातै पो पिरो।
यति खाएर घुम्न जाने भनेको पानी पर्ला जस्तो भुक्लुक्क सुत्नु पर्ला दिदीबहिनी।
बिहान पनि पानी पऱ्यो हो दिदी?
तर कस्तो मिठो छ।
ए, म त
हेर्नु गाइज, फर्स्ट
चाख्नु न।
पसिना आयो। Big bite.
ल, बिगलाई चस गरौँ एकचोटि, मेरो नि सबसे बिग हो यो। बुझ्छ?
मलाई खासै मिठो लाग्दैन त्यो चाहिँ त्यति, तर मिठै छ। जे भए नि उयसको हो नि, पाइन पाउँदै।
चेस। हामीलाई आधीमा चाहिँ चेस गर्छ।
वाउ, मिठो। जति पिरो भए पनि मिठो छ। यो अन्डा चाहिँ कुन दिनु?
पिरो लभर हो नि त।
म ससेस खान्छु। मेरो दाँतले चाहिँ टोक्नु हुँदैन है, त्यही भएर मैले टुक्रा टुक्रा पारेको। पसिना आएको छ मेरो त।
मैले यो काट्दिनँ त, क्लिनेक्स राख्नै बिर्सेछ।
केही छैन, हामी नेचुरल उयो
क्लिनेक्स नि सकिया छ क्या दिदी, किन्नु पर्ने त।
नेचुरल हो।
वास्तवमा त्यही भएर हो। यो खानु न,
सिँगा नै आयो मेरो त।
काट्ने रहेछ क्या पिरो।
सरी गाइस, कोक खाएको ढ्याउ आयो क्या। आज चाहिँ हामीले जसरी पनि सिद्धाउँछौँ।
तर यसले चाहिँ पिरो खाने है दिदी।
अँ। वा, बस शीतलै हुने क्या है मुखलाई त। यदि तपाईँहरू गाइज पिरो धेरै खानुहुन्छ भने यस्तै गरेर वाटरमेलनहरू काँक्रोहरू राखेर खानु होला, पिरोलाई काट्दो रहेछ है।
यो वाटरमेलन त सिजन त होइन नि आजभोलि इराकमा है, सिजन हो होइन नि?
आजभोलि चाहिँ सिजन हो, अस्ति चाहिँ सिजन थिएन। यसलाई थाहै छैन गाइज, पसल जाँदैन।
होइन, त्यो त बिना सिजनमा नि हुन्छ कि, सिजनै आएको छैन नि।
सिजन आइसक्यो अहिले सिजन हो।
हो, गर्मी महिनामा अन्त हुन त गर्मी महिना आइसक्यो है।
ए उता गर्मी लागेको 2 महिना भइसक्यो। तिमीलाई रुगा लागेको रहेछ थाहा छ?
हो र? अहिले गएर त्यस्तो भएको पिरोले।
त्यो चाहिँ होइन गाइज, यो बिहानदेखि उयो बोल्दा नै उयो भइरहेको थियो।
छैन है, बिहानदेखि चाहिँ छैन। अहिले खाँदा खाँदा चाहिँ के भयो यहाँ? यो पिरोले चाहिँ हो क्या। Oh my God.
खाँदै गएपछि यो पनि गुलियो रहेछ है।
वाटरमेलन गुलियो नभएर कहाँ अमिलो हुन्छ त।
अरू खाऊ न, पिरो छैन चाहिँ। मेरो त पिरै काट्यो।
पेट जति टन्नै भयो कहाँ हुर्काउने अरू। Oh my God.
हामीले त खासमा त 6वटा बनाएको है, 3 दिनवटा 6वटा बनाएको है।
तिनवटा 3x spicy कसले खान सक्छ?
2x spicy हो।
हामीले सक्छ। यो वाटरमेलनको गेडा नि यहाँभित्र पसेछ।
ससेज नखाउ न,
नखाउ,
ससेज खाऊ न।
मलाई मन पर्दैन कि दिदी।
दुईवटासम्म चाहिँ ठिक हुने रहेछ, बनाउनु तिनवटा त नसक्नु नसक्नु जेल हुँदो रहेछ। दुईवटा चाहिँ खान सक्छ गाइस, तिनवटा त हेर्नु न के गरेर सिद्धाउ जस्तो भयो।
दिदी अनि हजुरले के अरे पङ्खा चलाउनुहुन्छ राति सुत्दा? मैले आजदेखि चलाएको नि त, त्यही भएर होला।
तिम्रो कोठामा गर्मी लागिसक्यो? हाम्रो त राति हिटर बालेर सुत्छ गाइस म त।
अहिले नै
मलाई जाडो लाग्छ।
हो रहेछ बा। मैले चाहिँ पङ्खा चलाउँछु।
अब त दिउँसो खाजा खाएको होइन दिदीबहिनीले, खानै खाएको जसरी खाएको गाइस।
अनि
दिदीबहिनी आज फ्रिडम हुँदा जाउँ न त उतातिर टिकटक बनाऊँ अनि तलतिर बजारतिर पनि जाउँ भनेको। टिकटक चाहिँ होइन ओछ्यानतिर चाहिँ जानु अवस्था आयो।
मेरो त तरकारीहरू सबै सकिएको छ हो, किन्न जानुपर्ने छ। गोलभेडाहरू क्या।
भनेको दिदीबहिनी। ओ my God,
काँक्रो खानु न, काट्छ।
चिज खाएर ड्याउ ड्याउ।
तर यसो मनपर्छ यसो जुस टाइपको तपाईँलाई मन पर्दैन क्या है?
मलाई जे मनपर्छ जे पनि खाइदिन्छ,
अनि बढी तपाईँले त्यो ऊ खालको खानुहुन्छ
चिसोहरू खान्छ।
ग्यास भएकोवाला क्या। मलाई चाहिँ फेरि ग्यास भएकोवाला मन नपर्ने क्या।
तिमी गफ मात्रै नटुला है, धेरै चाँडो खाऊ, जसले अगाडि सिद्धिन्छ त्यसलाई ढिला खानेलाई पनिसमेन्ट छ गाइस।
अहिले गएर चाहिँ पनिसमेन्ट हुँदैन। त्यसो भएको भए त मैले किन सघाउने?
मुख हेर्नु कति रातो भएको
यत्तिकै त रातो छ नि,
ए जिब्रोहरू
कसले हेरिरहेको छ त?
हामी आफै हेर्ने, हाम्रो क्यामेरा हाम्रो मर्जी।
त्यो त हो,
तर मिठो छ। अझ यो भन्यो भने मलाई त ब्ल्याक मिल्क चाहिँ राम्रो आउँछ। ब्ल्याक मिल्क
त्यो त झन् योभन्दा नि ऊ ठुलो ठुलो हुन्छ है।
ठुल्ठुलो हुन्छ, पिरो हुन्छ। पिरो त्यति धेरै पनि हुँदैन, खान सक्छ।
तर थाहा छ चाउमिनभन्दा त चाउचाउ सक्ने रहेछ नि खाना। यत्रो पेटभरि प्लेटभरि खान सक्यो हामीले।
हाम्रो नेपालबाट कोही हेरिरहनु भएको छ भने छक्कै पर्छ होला मेरो छोरीहरूलाई यति धेरै।
आमाले हेर्नुभयो भने यो चाहिँ रानी हो है, रानी बम्बई से। खाएपछि नाच्न पो मन लाग्छ।
यसलाई खाना पुगेपछि नाच्न मन लाग्छ।
अब टिकटक बनाउने हो अहिले, पछि एकछिन रेस्ट गरेर। टिकटक त बनाउनै छोड्ने होइन नि।
पानी पर्ला जस्तो छ गाइस।
इराकमा हुनेहरू चाहिँ सतर्क रहनु होला।
पानी परेको राम्रो नि, थोरै न त्यो बाढी खोलाएर बगाउने होला सतर्क हुनलाई। इन्जोय गर्नु गाइस इराकमा हुनेहरू, सतर्क होइन। बल्ल तल्ल वर्ष दिनमा पानी आउँछ इराकमा, बाहिर गएर भिज्न।
यस्तो हुनुहुन्छ। यहाँ खोला नाला पनि छैन बगाउनलाई। अनि विदेशमा आएर समुद्र नदेखेको हामी मात्रै होला है दिदी। इराकमा समुद्रै छैन।
मैले गएँ हो।
कहाँ?
दोकानमा, उता दोकान छ त नि समुद्र।
कहाँ त्यसलाई समुद्र भन्छ? त्यो हाम्रो पोखराको ताल जस्तो पनि छैन। अयो त्यो त पोखराको तालभन्दा पनि सानो छ। म नि गएको छ नि।
अब सानो छ त समुद्र, त्यो झर्ना जस्तो च्याङ च्याङ बजेर तल यस्तो उलाउँछ त।
त्यो त त्यो चाहिँ देखेको छैन।
देखा तिमीले? कस्तो ठुलो छ झन्।
त्यो दोकानमा चाहिँ हाम्रो नेपाल, सरी गाइस, पुगेर आएपछि चाहिँ ढ्याउ स्याउ नि आउने रहेछ कि। अनि यस्तो के दोकानमा त थाहा छ हाम्रो नेपालको फेवा ताल भन्दा नि सानो छ। समुद्र यो त्यो समुद्र पारी जाऊ कि माया त्यो भन्ने गीतमा टिकटक बनाउने मन थियो।
दियो त खाना पुगेर त्यही हो गाइस। समुद्र पारी जाऊ भने छिटो छिटो सिधा हो।
अनि अलिअलि बाली चुरी खाऊँ न।
कहाँ बाढी चुरी, म यहाँ मलाई धेरै भयो। ल म यति खाइदिन्छु, चाँडो सिधाएँ। मेरो त सिद्धिसक्यो, अब एक गाँस हो, एक गाँस हो सिधाइदिनु।
त्यो गीतमा समुद्रमा गएर टिकटक बनाउनु ठुलो रहर थियो है दिदी।
नेपाल गएर पोखरामा बनाउने।
अनि पोखराले समुद्र भन्दा सुहाउँछ र?
हाम्रो गाउँमा समुद्र भइहाल्छ, म झर्ना बगेर यति ठुलो छ।
ए हाम्रोमा नि छ हो झरनाहरू त।
दिदीबहिनी त्यही जाने हो। हामी नेपाल गएर पोखरा जाने हो घुम्नलाई। दिदीबहिनी को को आउँछ आउने, जाने चाहिँ फिक्स छैन गाइस, सकेसम्म चाँडै इन्शाल्लाह।
मलाई त दिदीले घुमाइहाल्नुहुन्छ, मतलबै भएन। टिकट सिकट दिदीले काटिहाल्नुहुन्छ, म त जाने आउने मात्रै।
पैसा पुरा म टिकट काट्न त पर्फेक्ट छु गाइस। म टिकट काट्छु, बहिनीले पैसा तिर्छ, जाने।
कहाँ त्यस्तो हुन्छ, दिदीले चाहिँ पैसा नि दिदीको, टिकट नि दिदीको, म चाहिँ जाने मात्रै, साथी मात्रै क्या म चाहिँ।
भइहाल्छ नि दिदी। बिहे गरौँ, बिहे गरेपछि ज्वाइँ कस्तो खालको आउँछ, भेनाजु कस्तो खालको आउँछ, खर्च खर्चाले पाउँछ क्या।
भेनाजुसँग त जाँदैन म,
भेनाजु पनि
दिदी नै भेना भएको ठाउँमा पनि जान्छ त होइन।
कुरा गम्भीर हुन थाल्यो गाइस।
अनि मान्छेहरूको भेनाले सालीलाई उडाइदिन्छ, अनि मलाई पनि तपाईँको बुढाले उडाइदियो भने।
एउटा थाहा छ एउटा उयो चिज भाइरल भयो नि, के अरे अस्ति सालीले जुत्ता लुगाएर 4 आना जग्गा गएको भनेको देख्यौ तिमीले? झगडा गरेको थियो त खोइ
आमा कहाँ त्यो चाहिँ अति चाँडै भयो।
भिडियोमा त्यस्तै भनेर आएको थियो नि।
मान्छेहरूले सुनको सिक्रीहरू दिएको चाहिँ देखाएको हो। त्यही भएर म पनि जुत्ता लुकाउँछु, 4 आना झक्क पाउँछ क्या हो।
भेनाजुको छेउछाउमा
दिदीकै छेउछाउमा हुन्छ,
म दिइहाल्छु नि, हाम्रो गाउँमा आउनु।
कट्टा भन्छ है उतातिर त।
एक कट्टा।
अभी खाना खाएर आयो भन्नु हुँदैन रे।
खोइ, एक कट्टा पायो भने मलाई काफी पुगिहाल्यो नि। भेनाको जुत्ता मात्रै होइन, जन्ती सबैको जुत्ता लुकाइदिन्छ। त्यति पायो त होइन।
अब यो जुत्ता लुकाउने होइन के गाई, भेनाजुको भाइ लुकाउने हो।
भाइ नभएकोसँग जानुहुन्छ होला तपाईँ।
कसरी जानुहुन्छ होला भनेर सँग गरेको हो यसले त।
थाहा छ होला रे।
के थाहा, मेरो देवर बाबुहरू धेरै हुनुहुन्छ कि।
फाइनल्ली है। यो पनि सकाउनै पर्छ।
अन्डरले सराएको नि कति धेरै छ या।
छैन।
एउटा सिटा नि नफाल। तर एकदम मिठो छ गाइज, बुनुले बनाएको। म त आएर खाजा खाएको मात्रै, खाजा खानु मात्रै आएको।
अनि त बिहान ड्युटी जानुभएको थियो नि।
बुनुसँग
मेरो काम थिएन नि त।
बुनु आज घरमा बसेको थियो, बुनुले खाजा पकाइसक्यो, फाइनल सिधायो।
ल फाइनली गाइस, हाम्रो चाहिँ मुकबाङ, सानो मुकबाङ थियो है दिदी, त्यो चाहिँ सकिसकेको छ। एकदम पिरो नुडल्स थियो अनि अलिअलि वाटरमेलन चाहिँ बाँकी छ, अब हामी बिस्तारै खान्छौँ। सो हाम्रो भिडियो कस्तो लाग्छ, अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। बोल्नै नसक्ने। ओके, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला। म बोल्नै सकिनँ। ल बाई बाई गाइस। दिदी म बोल्नै सकिनँ।